हेलो हेलो हेलो, ठिक छ है माइक? नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो डिजिटल प्लेटफर्ममा। साथीहरू, first of all sound र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। गुड इभिनिङ, welcome, स्वागत छ है, शुभ सन्ध्या। र तपाईहरुलाई मैले अझै के जानकारी गराएँ त, आज चाहिँ बिहान शुभ बिहानीमा तपाईहरुलाई पम्पा एजुकेसनबाट एउटा अफिसियल नोटिस आइसकेको थियो। अब चाहिँ सधैँ 5 बजेदेखि 6 बजेको बिचमा तपाईहरुको इक्जामलाई ध्यानमा राख्दै जीके को क्वाड सेसन हुन्छ है साथीहरू। त्यो सेसन आजदेखि सुरु भइसकेको छ, अब चाहिँ रेगुलर बेसिसमा हुन्छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला है। हाम्रो लाइभमा 100 प्लस पुग्ने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाइहाल्छु। Good evening, welcome. ल, हाम्रो जोइन हुने क्रम जारी नै छ, जारी नै छ। र स्क्रिनमा तपाईहरु देखिरहनु भएको छ, यहाँ चाहिँ जीके च्याम्पियन बुक। यदि तपाईहरु जीके चाहिँ आफ्नो इम्प्रुभ गर्न चाहँदै हुनुहुन्छ र जीके बेस्ट बनाउन चाहँदै हुनुहुन्छ र फर्स्ट पेपरको इक्जामहरू मजाले पास गर्न चाहँदै हुनुहुन्छ भने यो बुक चाहिँ एकदम बेस्ट हुन सक्छ। किनभने यसमा मैले स्वयं आफैले मेहनत गरेर कन्सेप्ट बेस्ड स्टडीमा विवादास्पद कुराहरूलाई सल्भ गर्दै यसरी चाहिँ यो बुक तयार पारेको छु। र अझै भन्नुपर्दा यो क्वाड सेसन फेरि कुन कुन साथीहरूलाई आवश्यक छ त, लोकसेवाको जुनसुकै सेक्टरको, चाहे त्यो निजामतीतर्फ शाखा अधिकृत, नायब सुब्बा खरिदार, सुरक्षा विभागतर्फ असै इन्सपेक्टर क्याडेट, शिक्षक सेवा आयोगको प्रथम पत्र, विद्युत प्राधिकरण, विभिन्न संस्थानहरू, यदि तपाईहरूको करिकुलममा तपाईहरूको सामान्य ज्ञान खण्डमा, it means तपाईहरूको पाठ्यक्रममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो क्वाड सेसन, यो question answer discussion session attend गर्दा हुन्छ है। ल, फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस् है। हामीसँग 87 साथीहरू सहभागी भइसक्नु भएको छ। अब चाहिँ यो 100 कट्ने बित्तिकै म यो अगाडि बढाइहाल्छु यो सेसन। ल, गुड इभिनिङ, welcome. ल, कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् त साथीहरू। नमस्कार। ल, कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस्। नमस्कार, नमस्कार। अब यो सधैँ 5 बजेदेखि हुन्छ है साथीहरू। ल, 100 प्लस साथीहरू सहभागी भइसक्नुभयो। अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब म यो क्वाड सेसन अगाडि बढाउन अनुमति मागे साथीहरू। ल, फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। यो कर्णाली पाँचौं 2079 साल वैशाख 17 गते सोधिएको क्वेसन हो। भावर प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ या त कति प्रतिशत भूभाग ओगटेको छ? Option A 12.7%, option B 4%, option C 4.5%, option D 8.5%। ल, यसको सही एन्सर के हो? ल, ढाका टोपी दिवस र अङ्ग्रेजी क्यालेन्डर अनुसार नयाँ वर्षको सबैजना साथीलाई धेरै धेरै शुभकामना। ल, अब तपाईँहरू यो नयाँ साल नयाँ जोस, नयाँ जागर, नयाँ उमङ्गको साथ आफ्नो लक्ष्यलाई ध्यानमा राख्दै अब लक्ष्य प्राप्तितिर अगाडि बढ्नुपर्ने हुन्छ। Wishing you very very happy new year. ल, thank you everyone. Bhabar प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही एन्सर के हो त साथीहरू? Very good, very good. यसको सही एन्सर के हो त? 4.5%। Option C is right answer. यो कहिले सोधेको हो त? कर्णाली पाँचौंमा, नायब सुब्बा भनेर पनि बुझ्दा हुन्छ, 2079 मा भर्खर रिसेन्टली सोधेको क्वेसन हो। र यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, जस्तै अब तपाईँहरूलाई क्वेसन चाहिँ तराईले कति प्रतिशत भूभाग ओगट्दछ भनेर त्यसरी सोध्दैन। खास तराईले कति प्रतिशत, भावर प्रदेशले कति, भित्री मधेसले कति। जस्तै यो 4 भनेको खास तराई हो, खास तराईले। अब त्यसरी यो चाहिँ 8.5 भनेको भित्री मधेस, भित्री मधेस, इनर तराईले है साथीहरू, भित्री मधेस। र यो 12.7% भनेको चुरेले। जस्तै तपाईँहरूलाई थाहा छ नि, तराईले 17% भूभाग ओगट्दछ तराई समग्रमा, जसमध्ये 4% खास तराई, 4.5% भावर प्रदेश र 8.5 यो तीनवटा के हो त तराईको उपविभाजन। यो तीनवटै जोड्नु भयो भने 17% हुन्छ। समग्रमा 17% भूभाग चाहिँ तराईले, जसमध्ये त्यसको उपविभाजनहरू खास तराई, भावर प्रदेश, भित्री मधेस।
सेम त्यसै गरी पहाडको चुरे, महाभारत र मध्यभूमि हो। ल भेरी गुड, भेरी गुड। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। ल नेपालमा 1201 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा कुन प्रकारको हावापानी पाइन्छ? यो भर्खरै शाखा अधिकृत 2080 सालमा सोधिएको क्वेसन हो। अप्सन ए उष्ण कटिबन्धीय हावापानी, अप्सन बी उपोष्ण कटिबन्धीय हावापानी, अप्सन सी न्यानो समशीतोष्ण हावापानी, अप्सन डी चिसो समशीतोष्ण हावापानी। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरेर पम्पा एजुकेसनलाई यसरी नै सपोर्ट, सहयोग, माया गर्नुहोला। र अब चाहिँ तपाईँहरूको रेगुलर 5 देखि 6 क्वाड सेसन, किनभने हाम्रो 6 देखि 10 भनेको सबै क्लासहरू प्याक छ क्या साथीहरू, एउटा पनि कुनै पनि समय खाली छैन। त्यही भएर त्यो समय मैले धेरै ट्राई गरेँ गर्न, तर त्यो पोसिबल भएन। त्यही भएर 5 देखि 6 अब डेली हुन्छ। र तपाईँहरू यो क्वेसन एन्सर प्र्याक्टिसको भरमा जुनसुकै सेक्टरको पनि मजाले तपाईँहरू पास गर्न सक्नुहुन्छ। ल यसको सही एन्सर के हो त साथीहरू? नेपालमा 2100 देखि, पहिले चाहिँ के थाहा हुनु पर्यो त, नेपालमा 5 प्रकारको हावापानीलाई कति भागमा बाँडिएको छ त? 5 भागमा, 5, जसमध्ये उष्ण मनसुनी हावापानी भन्यो भने, उष्ण मनसुनी हावापानी भन्यो भने 59 मिटरदेखि 1200 मिटरसम्म, 1200 मिटरसम्म। त्यसपछि न्यानो समशीतोष्ण, न्यानो समशीतोष्ण, न्यानो समशीतोष्ण। अब यहाँ हेर्नुहोस् है साथीहरू, अब न्यानो समशीतोष्ण भनेको 1201 देखि 2100 मिटरसम्म। क्वेसनमा यही सोधेको छ, 1201 देखि 2100 मिटरसम्म कस्तो किसिमको हावापानी त? न्यानो समशीतोष्ण। यसको सही एन्सर के भयो त? अप्सन सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। अब त्यसपछि न्यानो समशीतोष्ण पछि ठन्डा समशीतोष्ण, ठन्डा समशीतोष्ण है हो, त्यो भनेको कति त? 2101 देखि 3350, 3350। त्यसपछि लेकाली, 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 लेकाली भनेको 3351 देखि 5000 मिटरसम्म, 5000 मिटरसम्म। त्यसपछि आउँछ हिमाली, जसलाई टुन्ड्रा पनि भनिन्छ, हिमाली वा टुन्ड्रा पनि भन्दा हुन्छ, टुन्ड्रा टाइगा भनेको 5001 देखि, 5001 देखि कति मिटर त साथीहरू? नेपालको अब सबैभन्दा पृथ्वीमै सबैभन्दा पृथ्वीको बाह्य सतहमा अग्लो भूभाग कुन हो त? सगरमाथा, 8848.86 मिटर। ल त्यति बुझ्दा हुन्छ, या त 5000 भन्दा माथि। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नु होला। सर पोखरामा पढाउन हुन्छ, हुन्छ। ल साथीहरू, ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल हेर्न चाहन्छु यो क्वेसन कतिजनाले मिलाउन सक्नुहुन्छ है। तलका कथनहरूबारे विचार गर्नुहोस् र सही उत्तर छान्नुहोस्। शाखा अधिकृत 2073 सालमा सोधियो क्वेसन। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ दक्षिणी ध्रुव र उत्तरी ध्रुवको तुलनामा, एकचोटि फेरि मैले यो स्टेटमेन्ट 2 उच्चारण गरेँ, दक्षिणी ध्रुव र उत्तरी ध्रुवको तुलनामा कम ठन्डा हुन्छ। It means दक्षिणी ध्रुव उत्तरी ध्रुवको तुलनामा कम ठन्डा हुन्छ, अर्को स्टेटमेन्ट। अर्को तेस्रो स्टेटमेन्ट के छ त साथीहरू? सबै देशको ग्रिनविच मिन टाइम एउटै हुन्छ, तेस्रो स्टेटमेन्ट। चौथो, अरबियन मरुभूमि संसारको सबैभन्दा ठुलो मरुभूमि हो। अब अप्सन ए 1, 2 र 4 मात्र ठिक, अप्सन बी 1 र 4 मात्र ठिक, अप्सन सी 1 र 3 मात्र ठिक, अप्सन डी 2, 3 र 4 मात्र ठिक। ल यसको सही एन्सर के हुन्छ कमेन्ट गर्नुहोस्। खोइ त साथीहरू सेयर, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर पम्पा एजुकेसनलाई साथ सपोर्ट माया गरिदिनु होला। र यसरी तपाईँहरू लाइभलाई डेली सेयर गर्नुभयो भने डेली नयाँ नयाँ क्वेसनहरू बनाएर तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू गराउने वाचा गर्दछु। ल यसको सही एन्सर के हो साथीहरू? तलका कथनहरूबारे विचार गर्नुहोस् र सही उत्तर छान्नुहोस्। अब यहाँ हेर्नुहोस्, 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ, नो डाउट सही हो।
अब दक्षिणी ध्रुव उत्तरी ध्रुवको तुलनामा कम ठन्डा हुन्छ, यो गलत हो। दक्षिण ध्रुव चाहिँ बढी ठन्डा हुन्छ के, किनभने अन्टार्क्टिका महादेश कहाँ छ त साथीहरू? Southern hemisphere means Antarctica south पोलमा हो कि होइन? त्यही भएर यो स्टेटमेन्ट चाहिँ गलत भयो। अर्को चाहिँ सबै देशको ग्रिनविच मिन टाइम एउटै हुन्छ, सही हो, सही हो। जीएमटी भनेको 0 डिग्री देशान्तर, 0 डिग्री देशान्तर त्यो हरेक देशको लागि रिफरेन्स हो, त्यो सबैको लागि त्यही 0 डिग्री नै हुन्छ के, सेम नै हुन्छ। जस्तै नेपालको समय जीएमटी भन्दा कति अगाडि छ? 5 घन्टा 45 मिनट के छ त छिटो छ नेपाल पूर्वतिर। तर जीएमटी सँगै सबैलाई रिफरेन्स लिन्छ नि, सबैलाई तुलना कोसँग गर्छ त? जीएमटी सँगै। भारतको समय जीएमटी भन्दा अफ्रिका के भन्दैछ, अफ्रिका, भुटान, मालदिप्स यिनीहरूको समय जीएमटी, it means GMT सबैको लागि के हो त? एउटै हो, 0 डिग्री देशान्तर रेखा, ग्रिनविच मिन टाइम, यो सही हो। अब अरबियन मरुभूमि संसारको सबैभन्दा ठुलो मरुभूमि हो, गलत, गलत, गलत। सबैभन्दा ठुलो मरुभूमि अन्टार्क्टिका। यदि तपाईहरुलाई चिसो पनि सोधेको छ भने सबैभन्दा मरुभूमि भनेको अब तपाईहरु मात्रै बालुवा भन्ने बालुवा भएको ठाउँ नबुझ्नु होला है साथीहरू, रेगिस्तान बालुवै बालुवा त्यो नबुझ्नु होला। मरुभूमि भनेको जहाँ चाहिँ पानी एकदम कम पर्छ, मरेको भूमि, डेजर्ट टाइपको, अन्टार्क्टिका। यदि सबैभन्दा तातो मरुभूमि सोध्यो भने अनि त्यसपछि चाहिँ सहारा हुन्छ है। यदि अप्सनमा अन्टार्क्टिका छैन भने अनि सहारा। ल, त्यही भएर यो र यो मात्रै सही भयो क्या, अब 1 र 3 मात्र ठिक। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, मिलेको छ। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, ल, तल दिएका मध्ये कुन नदी बङ्गालको खाडीमा मिसिँदैन? नायब सुब्बा 2080 साल भदौ 2 गते सोधिएको question. Option A Hooghly, option B Sindhu, sorry option B Sindhu, option C यहाँ चाहिँ तपाईँहरू पद्म, अप्सन डी ब्रह्मपुत्र। ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्, यसको सही एन्सर के हो? तल दिएका मध्ये कुन नदी बङ्गालको खाडीमा मिसिँदैन? हुगली नदी, सिन्धु नदी, पद्मा नदी, ब्रह्मपुत्र नदी। ल, ब्रह्मपुत्र पनि भन्दा हुन्छ। हो, फिटमा चाहिँ मैले अस्ति क्लासमा पनि लेखाइसकेको छु, जस्तै उष्ण मनसुनी 169 to 4000, त्यसपछि 4 देखि 7, 7 देखि 11, 11,000 देखि 16,000, त्यसपछि 16,000 देखि 29 31.69 फिट। त्यसरी मैले फिटमा पनि पढाइसकेको छु है क्लासमा। ल, तल दिएका मध्ये कुन नदी बङ्गालको खाडीमा मिसिँदैन त साथीहरू? यो हुगली भनेको कलकत्ताको किनारमा यो मिसिन्छ, सिन्धु मिसिँदैन के, यो पद्मा पनि, यो ब्रह्मपुत्र पनि, हुगली, यो ब्रह्मपुत्र, पद्मा यिनीहरू गङ्गा हुँदै यसरी चाहिँ बुझ्नु पर्यो साथीहरू। बे अफ बङ्गाल, बङ्गालको खाडीमा मिसिन्छ। तर यो सिन्धु भनेको अरब सागरमा, अरब सागरमा, अरब सागरमा गएर मिसिन्छ, अरब सागरमा। त्यही भएर सही एन्सर के भयो त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र फेसबुकमा हामीसँग 400 प्लस साथीहरू हुनुहुन्छ, उहाँसँग मैले विनम्र के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। र म सधैँ डेली आउने बाचा गर्छु। अब कुनै दिन बिदा भयो भने त्यो बेग्लै तपाईँहरूलाई अग्रिम हामी जानकारी गराउनेछौँ, नभए अब चाहिँ तपाईँहरूको इक्जाम नहुन्जेलसम्म म रेगुलर आउँछु। त्यही भएर तपाईँहरू चाहिँ यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु पर्यो है। सेयर पुगेन क्या साथीहरू, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस्। ल, क्वेसन नम्बर 5, क्वेसन नम्बर 5, यसमा सबै टपिकलाई समावेश गरेर करेन्ट एफेयर्सहरूलाई पनि समावेश गरेर क्वेसनहरू तयार गरेको छु है। दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने पहिलो मुलुक कुन हो? शाखा अधिकृत 2080 सालमा सोधिएको क्वेसन हो। Option A Japan, option B Austria, option C Italy, option D Germany. ल, यसको सही एन्सर के हो? ल, सनीजीले सेयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अरू को को साथीहरूले सेयर गर्नुभएको छ? ल, कसैले सी भन्नुभएको छ, कसैले जर्मनी भन्नुभएको छ, इटाली भन्नुभएको छ। क्वेसन पहिले राम्ररी पढ्नुहोस् है साथीहरू, क्वेसन पहिले चाहिँ राम्ररी पढ्नुहोस्। ल, very good, very good, very good. दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने पहिलो मुलुक कुन हो? 1943 सेप्टेम्बर 7मै आत्मसमर्पण गरेको थियो, त्यो मुलुक कुन हो त साथीहरू? Italy, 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 Italy. दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने पहिलो मुलुक कुन हो त? इटाली। तर प्रथम विश्वयुद्धमा सोध्यो भने प्रथम विश्वयुद्धमा सबैभन्दा पहिलो आत्मसमर्पण गर्ने प्रथम विश्वयुद्धमा भन्नुपर्दा बुल्गेरिया, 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 बुल्गेरिया हो। यहाँ चाहिँ दोस्रो विश्वयुद्ध सोधेको छ। दोस्रो विश्वयुद्धमा इटाली, प्रथम विश्वयुद्धमा तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू? बुल्गेरिया। ल, यसको सही एन्सर सी, सी एन्सर दिनुभयो। सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। अब तपाईहरुलाई प्रथम र दोस्रो विश्वयुद्ध, अब सबैभन्दा बढी क्षति हुने यसरी पनि सोधिन सक्छ। अब सबैभन्दा बढी क्षति हुने भनेको दोस्रो विश्वयुद्धमा जापान, पोल्यान्ड यस्ता यस्ता देशहरू, त्यो चाहिँ विश्वको इतिहासमा तपाईहरु मजाले पढ्न पाउनुहुन्छ। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्याको आधारमा तेस्रो ठुलो जाति कुन हो? खरिदार, अप्राविधिक तर्फ 2080 साल 8 को महिना 26 गते यो क्वेसन सोधिएको छ, सायद आन्तरिक तर्फ। Option A Tharu, option B Tamang, option C Newar, option D Magar. ल, यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो? Very good, very good हो। अन्तिम चाहिँ जापान हो। अन्तिम चाहिँ किनभने हिरोसिमा र नागासाकीमा बम झारिसकेपछि अनि त्यसपछि बल्ल दोस्रो विश्वयुद्धमा अन्तिममा आत्मसमर्पण गर्ने कुन हो त साथीहरू? जापान। त्यो कन्सेप्ट स्टोरी बुझिसकेपछि तपाईँहरूलाई कुनै पनि क्वेसन गाह्रो हुँदैन क्या। ल, राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्याको आधारमा तेस्रो ठुलो जाति कुन हो भनेर जनसङ्ख्याको आधारमा है साथीहरू, जनसङ्ख्याको आधारमा, यो जनसङ्ख्याको आधारमा नभए फेरि ठुलो जाति र सानो जाति त्यो चाहिँ यहाँ चाहिँ भेदभाव जस्तो कुराहरू म गरिरहेको छुइनँ। यो चाहिँ लोकसेवाले सोधेको क्वेसनलाई तपाईँहरूलाई म एक्सप्लेन गरिरहेको छु जनसङ्ख्याको आधारमा। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्याको आधारमा तेस्रो ठुलो जाति कुन हो त साथीहरू? यसको सूत्र नै छ, म सबै याद गर्ने तपाईँहरूलाई सूत्र दिन्छु। त्यो सूत्र तपाईँहरू यसरी याद गर्न सक्नुहुन्छ है। छे ब्रा म था ता बिमुने यारा, बि मु ने या रा रा। हेर्नुहोस् है, सबैभन्दा ठुलो छेत्री, त्यसपछि पहाडी ब्राह्मण, त्यसपछि मगर, तेस्रो यहाँ सोधेको छ, नो डाउट मगर। मगर सबैभन्दा बढी जनसङ्ख्या भएको आदिवासी जनजाति पनि सोध्यो भने मगर हुन्छ, मगर हुन्छ साथीहरू। किनभने यो छेत्री ब्राह्मण चाहिँ आदिवासी जनजातिभित्र पर्दैन, सबैभन्दा ठुलो मगर। त्यसरी पनि क्वेसन सोधिन सक्छ। अर्को थारू, तामाङ, विश्वकर्मा, मुसलमान, नेवार, यादव, राई। अब यिनीहरू कति कति प्रतिशत त त्यो पनि याद गर्ने तरिका छ के। कसरी याद गर्नु होला साथीहरू? जस्तै अब तपाईँहरूलाई यो पहिलो सबैभन्दा ठुलो र सबैभन्दा सानो सोध्दैन, सबैभन्दा ठुलो के भन्छ छेत्री अनि त्यसपछि सबैभन्दा सानो जनसङ्ख्याको आधारमा नुराङ, त्यो मात्रै पढेर पुग्दैन के। यहाँ चाहिँ तपाईँहरूले भोलि गएर प्रतिशत पनि सोधिदिन सक्छ, दोस्रो तेस्रो सोध्छ, क्रम सोध्छ। अब यहाँ चाहिँ तपाईँहरू कसरी याद गर्नुहोस् त? यसरी है। अहिले म तपाईँहरूलाई याद गर्ने तरिका भन्छु, कति कति प्रतिशत त, कति कति प्रतिशत। हेर्नुहोस्, राउन्ड फिगरमा पहिले याद गर्नुहोस्। 2 यहाँ अन्तिममा 2, 3वटा 4, 2वटा 5, त्यसपछि 2वटा 6, 2वटा 6, 2वटा 6, त्यसपछि 11 र 16। अब हेर्नुहोस्, यो राउन्ड फिगरमा याद भयो के? राउन्ड फिगरमा 2, 3वटा 4, 2वटा 5, 2वटा 6, 11 16। प्रायः जसो सोधियो भने पोइन्ट पछि चाहिँ कन्फ्युजन गर्ने खालको अप्सन रेयर नै दिन्छ। राउन्ड फिगरमा थाहा छ भने जस्तै छेत्री 16 पोइन्ट समथिङ, ब्राह्मण 11 पोइन्ट समथिङ हो। पोइन्ट पछाडिको डिजिट याद गर्नुभयो भने झन् सुनमा सुगन्ध, झन् बेस्ट। नभए यति पनि याद गर्दा इक्जाममा जोडा मिलाहरू मिलाउन सक्नुहुन्छ। जस्तै यो 16.45, अब यो 4 5 जोड्दा कति हुन्छ त? 9, तर 2 9, 6.9। अब त्यसपछि 6.9 जानिसकेपछि अनि त्यसपछि 6.2, अब 5 पोइन्ट यो 6 2लाई यता लेखिदिनु पर्यो, त्यसपछि 5.04, 4.86, त्यसपछि 4.86 पछि 4.6, 4.21, 2.2। ल, यसरी चाहिँ तपाईँहरू यो पनि याद गर्न सक्नुहुन्छ। ल हो, सधैँ लिएर आउँछु क्या साथीहरू। अब चाहिँ तपाईँहरू यति ढुक्क बस्नु, सधैँ डेली हुन्छ। यसको लागि म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु पर्यो। ल, यसको सही एन्सर के हो त? मगर। यो एउटा क्लास जस्तै हो। पम्पा एजुकेसनमा अध्ययनरत साथीहरू हुनुहुन्छ भने यो एउटा क्लासकै रूपमा यसलाई लिनु होला है। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट। ल, नेपालमा आदिवासी जनजाति वर्गीकरण अनुसार लोपोन्मुख समूहमा तलका मध्ये कुन जाति पर्दैन? यो एडिबिएल र पाँचौमा, it means Agriculture Development Bank Limited, it means कृषि विकास ब्याङ्कमा सोधिसकेको 2080 साल 11 को महिना 18 गते। Raute, option B Kusunda, option C Bankariya, option D Chhantiya. ल, यसको सही एन्सर के हो?
ल ठिक छ। अब तपाईहरुले त्यो फिजिकल क्लास नै पढ्नु पर्दैन, पम्पा एजुकेसनमा अनलाइन क्लास भइरहेछ। अनलाइन क्लास त्यो पनि म यति ग्यारेन्टी लिन्छु साथीहरू, तपाईहरु म्याक्सिमम भन्दा म्याक्सिमम फ्यासिलिटी पाउनुहुन्छ क्या। तपाईहरु 2-3 ठाउँमा डेमो क्लास लिनुस् अनि पम्पा एजुकेसनको सेवा सुविधा हेर्नुहोस् है। अनि त्यसपछि तपाईहरु आफै रियलाइज गर्नुहुन्छ, टिचर टिमदेखि लिएर एक्स्ट्रा फ्यासिलिटीहरूदेखि लिएर कपी चेक, त्यसको स्क्यानिङ, त्यसको चाहिँ फिडब्याक, त्यसको चाहिँ तपाईहरुलाई डाइरेक्ट फोन गरेर काउन्सेलिङ, त्यस्ता धेरै फिचरहरू पम्पा एजुकेसनले आफ्नो संस्थामा ल्याइसकेको छ। र नेपालमा आदिवासी जनजाति वर्गीकरण अनुसार लोपोन्मुख समूहमा तलका मध्ये कुन जाति पर्दैन त? यसको सही एन्सर हो छन्त्याल। तपाईहरुले के बुझ्नु पर्यो त? आदिवासी जनजातिको संख्या सोध्यो भने 61 हो, अहिले चाहिँ अन्तिम हुम्लु हो। आदिवासी जनजातिको संख्या सोध्यो भने 61। आदिवासी जनजाति भनेको के हो त साथीहरू? एउटा छुट्टै पृथक मूल्य मान्यता र आदिम कालदेखि नेपालमा बस्दै आएको त्यस्तो किसिमको जातिलाई आदिवासी जनजाति भनिएको हो। कतिवटा हो त? 61वटा। 61वटा। यसलाई 5 भागमा बाँडिएको छ: सुविधा वञ्चित, उन्नत, लोपोन्मुख, सीमान्तकृत, अति सीमान्तकृत हो। यो लोपोन्मुखमा कतिवटा पर्छन् त? 10वटा। 10वटा। लोपोन्मुखमा कतिवटा त साथीहरू? 10वटा। त्यो 10वटा सम्झिनको लागि यो सूत्र बेस्ट हुन सक्छ। सूत्र के त साथीहरू? सूत्र चाहिँ मेरा कुराले, मेरा यो अलरेडी मार्केटमा चलेकै सूत्र हो, मेरा कुराले हाँसु कि बकु भनेर सम्झिँदा हुन्छ। हाँसु कि बकु, बकु भनेर सम्झिँदा हुन्छ। अब यहाँ हेर्नुहोस्, मेबाट मेचे, कुबाट कुसुन्डा, अर्को राबाट राजी, लेबाट लेप्चा, हाबाट हायो, सुबाट सुरेल, किबाट किसान, बबाट बनकरिया, कुबाट कुशबाडिया। अब यहाँ चाहिँ कुन परेन त? छन्त्याल परेन। त्यही भएर दिएको विकल्प मध्ये सही विकल्प कुन भयो त? डी। डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसन, यो क्वेसन म हेर्न चाहन्छु कतिजनाले मिलाउनुहुन्छ। घटनाको आधारमा पहिलोदेखि पछिको सही क्रम रोज्नुहोस्। शाखा अधिकृत 2076 साल 10 को महिना 25 गते, यो क्वेसन सोधिएको क्वेसन हो, माघ चाहिँ 25 गते। अप्सन ए सुगौली सन्धि, थापाथली सन्धि, कोत पर्व 62 हरण। अप्सन बी सुगौली सन्धि 62 हरण, कोत पर्व थापाथली सन्धि। अप्सन सी 62 हरण, सुगौली सन्धि, थापाथली सन्धि, कोत पर्व। ल यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन हुने साथीहरू खोइ त लाइभलाई सेयर गर्नुहोस्। हाम्रो करिब लाइभमा 2000 साथीहरू भयो भने पढाउन कस्तो मजा आउँछ, आफै विचार गर्नुहोस् है। अनि त्यति जनाको भिड भयो भने क्वेसन बनाउन अझै मलाई कति एक्साइटमेन्ट मिल्छ त्यो पनि विचार गर्नुहोस्। तपाईँहरू कुनै सभामा जानु भएको छ, 3-4 जना छ भने बोल्ने जोस त्यस्तो हुन्छ त? हुँदैन। तर त्यहाँ 2000 3000 मान्छे छ भने बोल्ने जोस नै छुट्टै हुन्छ क्या। त्यो कुरा तपाईँहरूले पनि रियलाइज गरेर भोलि गएर यो विन विन सिचुएसन हो क्या, तपाईँहरूलाई पनि फाइदा हुन्छ, हामीलाई पनि, पम्पा एजुकेसनलाई पनि फाइदा हुन्छ है। मात्रै तपाईँहरूलाई फाइदा मैले यहाँ भनिनँ, दुइटैतिरको फाइदा हो क्या। त्यही भएर यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम जुन जुन ग्रुपहरूमा हुन्छ, पेजहरूमा हुन्छ, सेयर गरेर अझै यसलाई के गर्नु पर्यो त? अरू अरू साथीहरूलाई पनि जानकारी गराउनु पर्यो। ल यसको सही एन्सर के हो त साथीहरू? एकछिन है। ल अब यसको सही एन्सर के हो त? यहाँ तपाईँहरूले के बुझ्नु पर्यो त? एटलिस्ट यिनीहरूको प्रोपर मिति थाहा छैन भने साल थाहा हुनु पर्यो। जस्तै यहाँ हेर्नु, सुगौली सन्धि, सुगौली सन्धि कहिले भएको हो त? सनमा भन्नुपर्दा 1816। तर यहाँ चाहिँ अरू अरू विक्रम सम्वतमा भएको हुनाले तपाईँहरूलाई विक्रम सम्वत थाहा हुनु पर्यो। अब 56 जोड्नु भयो भने कति हुन्छ? 1872, विक्रम सम्वत 1872। थापाथली सन्धि कहिले त? 1912, जङ्गबहादुर। यो चाहिँ त्यतिखेर भीमसेन थापा थियो प्रधानमन्त्री, राजा चाहिँ गिरवान युद्ध विक्रम शाह। कोत पर्व जङ्गबहादुर राणा 1903, 1903। यो 62 हरण भनेको रणबहादुर शाहको पालामा 1862। अब यहाँ हेर्नुहोस् के भन्दैछ त क्वेसन, घटनाको आधारमा पहिलोदेखि पछिको सही क्रम रोज्नुहोस्, पहिलोदेखि पछि। अब सबभन्दा पहिलो सुरुमा कुन भयो त? यो 62 हरण। अब 62 हरण यहाँ खोज्नुहोस्, यसमा छ, यसमा छ, यो दुईवटा त यत्तिकै क्यान्सल भयो। अब 50-50% झर्यो। त्यसपछि सुगौली सन्धि, सुगौली सन्धि यसमा पनि छ, यसमा पनि छ। त्यसपछि कोत पर्व, कोत पर्व यसमा छ। त्यसपछि चाहिँ थापाथली सन्धि। ल यसको सही विकल्प कुन भयो त? डी।
डी डी एन्सर दिनुभएको। हजुर, पहिले चाहिँ कोत पर्व, कोत पर्व 1903, त्यसपछि चाहिँ थापाथली सन्धि 1912। ल, डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। सी हो र? कसरी सी हो? यो थापाथली सन्धि भनेको 1912मा भएको होइन, जङ्गबहादुर। कोत पर्व त 1903मा भएको हो नि। त्यही भएर अब कोत पर्व अगाडि आउँछ कि आउँदैन साथीहरू? तपाईँहरू रटेको कुराहरू मात्रै नपढ्नुहोस् है। ल, मैले यहाँ मिति नै लेखाइसकेको छु, अब तपाईँहरू एरेन्ज गर्नुहोस् न। ल, मैले एरेन्ज गरेँ, यो निस्कियो। नेक्स्ट क्वेसनमा गएँ साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको जिल्लाहरूको बढ्दो क्रम मिलाउनुहोस्, या त बढ्दो क्रममा मिलाउनुहोस्। नायब सुब्बा 2080 साल 11 को महिना 26 गते सोधिएको क्वेसन हो। रामेछाप, मनाङ, भोजपुर, खोटाङ। त्यसै गरी Ramechhap, Khotang, Manang, Bhojpur. Option C Khotang, Bhojpur, Ramechhap, Manang. Option D Khotang, Ramechhap, Manang, Bhojpur. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोस्। सेयर गर्नुहुने साथीहरूलाई हामी चाहिँ पछि चाहिँ बुकहरू र पम्पा एजुकेसनबाट मिल्ने केही सेवा सुविधाहरू, फेसिलिटीहरू हामी चाहिँ अरूभन्दा बढी चाहिँ प्रायोरिटीमा उहाँहरूलाई राख्छौँ है। ल, यसको सही एन्सर के हो साथीहरू? ल, very good, very good, very good, very good. यसको सही एन्सर के हो त? पहिले चाहिँ 5 ठुलो रा खो म भोते भनेर तपाईँहरू यो सूत्र तपाईँहरू याद गर्न सक्नुहुन्छ। सबैभन्दा बढी ऋणात्मक भनेको रामेछाप, त्यसपछि खोटाङ, त्यसपछि मनाङ, त्यसपछि भोजपुर, अनि त्यसपछि 5वटा सोध्यो भने तेह्र थुम, तेह्र थुम थुम, रा खो म भोते भनेर सम्झिँदा हुन्छ। ल, बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, सार्क शिखर सम्मेलनमा नेपालका तर्फबाट भाग लिएको पहिलो प्रधानमन्त्री को थिए? खरिदार 2061 सालमा सोधिएको क्वेसन हो। Option A Girija Prasad Koirala, option B Krishna Prasad Bhattarai, option C Manmohan Adhikari, option D Surya Bahadur Thapa. ल, यसको सही एन्सर के हो साथीहरू? आशा छ यसको चाहिँ कसैले पनि बिगार्नुहुन्न होला, सबैजनाले यसको सही एन्सर दिनु होला साथीहरू। एकदम सजिलो क्वेसन हो। सार्क शिखर सम्मेलनमा नेपालका तर्फबाट भाग लिएका पहिलो प्रधानमन्त्री को थिए त? पहिलो प्रधानमन्त्री। अब तपाईँहरूलाई थाहा छ सार्कमा कतिवटा शिखर सम्मेलन भयो त साथीहरू? 18वटा शिखर सम्मेलन, 18वटा शिखर सम्मेलन, जसमध्ये श्री 5 वीरेन्द्र वीर विक्रम शाह पहिलो, दोस्रो, तेस्रो, चौथो, 4 पटक बी को पावर 4। त्यसपछि कृष्ण प्रसाद भट्टराई बिक्री, त्यसपछि गी गी म लोगिसे लोगिसे सुग्यागी सुग्यागी गिमा बासु भनेर यसको सूत्र छ क्या, गिमा बासु बासु। यहाँ हेर्नुहोस् है, 18वटै शिखर सम्मेलनमा को को नेपालको तर्फबाट सहभागी भयो त? वीरेन्द्र 4 पटक, त्यसपछि कृष्ण प्रसाद भट्टराई, त्यसपछि गिर्जा गिर्जा, मनमोहन अधिकारी, लोकेन्द्र बहादुर चन्द, त्यसै गरी गिर्जा, शेरबहादुर देउवा, सूर्यबहादुर थापा, ज्ञानेन्द्र वीर विक्रम शाह, गिर्जा प्रसाद कोइराला, गिर्जा प्रसाद कोइराला, माधव नेपाल, बाबुराम भट्टराई, सुशील कोइराला। अब यहाँ चाहिँ क्वेसनले के सोधेको छ त? सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट भाग लिएको पहिलो प्रधानमन्त्री को थिए त? अब यो श्री 5 वीरेन्द्र भनेको त राजा, किङ, उहाँ त प्रधानमन्त्री होइन। प्रधानमन्त्री को त साथीहरू? कृष्ण प्रसाद भट्टराई, कङ्ग्रेस पार्टीको कृष्ण प्रसाद भट्टराई। ल, अब यहाँ चाहिँ तपाईँहरूलाई अर्को क्वेसन कसरी एकचोटि लोकसेवाले सोधेको क्वेसन हो है यो फेरि, किनभने मैले धेरै वर्षदेखि फिडब्याकहरू गराइरहेको छु, मलाई थाहा छ कस्तो कस्तो टाइपको क्वेसन सोध्छ। के क्वेसन सोधेको थियो त? सबैभन्दा पहिलो कम्युनिस्ट नेता कुन थियो? ल, नेपालको तर्फबाट सार्क शिखर सम्मेलनमा प्रधानमन्त्रीको हैसियतबाट सबैभन्दा पहिलो पटक सहभागी हुने कम्युनिस्ट नेता को त? ल, कमेन्ट गर्नुहोस् त साथीहरू। यसमा मैले अझै एउटा क्वेसन जोडेँ क्या। Very good, very good. ल, सबैभन्दा पहिलो कम्युनिस्ट नेता को त हो? पहिलो कम्युनिस्ट जस्तै गिर्जा प्रसाद कोइराला कङ्ग्रेस, कम्युनिस्ट त होइन, वामपन्थी होइन, गिर्जा प्रसाद होइन। को त साथीहरू? मनमोहन अधिकारी, हिमालय। पहिलो कम्युनिस्ट नेता सोध्यो भने मनमोहन अधिकारी। सबैभन्दा बढी प्रधानमन्त्रीको हैसियतबाट सहभागी हुने गिर्जा प्रसाद, 5 पटक, 5 पटक। हेर्नुहोस् त, 1 2 3 4, 5, अरू सबै एक एक पटक हो। वीरेन्द्र 4 पटक। ल भेरी गुड, भेरी गुड। तर यहाँ दिएको प्रश्नको सही एन्सर कुन हो त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ल नेक्स्ट क्वेसन। ल नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? अब यसको option A 14 December 1945, option B 14 September 1955, option C 14 September 1945, option D 14 December 1955। ल यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोला। र यो क्वेसन यो मात्रै चाहिँ तपाईँहरू चाहिँ यसरी बुझ्नुहोस्, यो 2078 मा होइन, प्रायः जसो रिपिटेडली सोधिरहेछ के, प्रायः जसो रिपिटेडली सोधिरहेको छ। जस्तै राजस्व चौथोमा मात्रै होइन, रिपिटेडली सोधिरहेछ क्या धेरै पटक। मैले फिडब्याक गराउने सेसनमा नभए भने 25-30 पटक यो क्वेसन लोकसेवाले सोधेको भेटिसकेको छु है। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो त? 1955 December 14, 1955 December 14, 1955 December 14, package deal मार्फत, प्याकेज डिल मार्फत। प्याकेज डिल भित्र कतिवटा कन्ट्रीहरू पर्छन् त? 16वटा कन्ट्रीहरू पर्छ। नेपाल कति नम्बरको सदस्य त साथीहरू? नेपाल 72औं नम्बरको सदस्य। नेपाललाई समर्थन गर्ने देशहरू कतिवटा त साथीहरू? समर्थन गर्ने देशहरू 57 वटा, 57 वटा, 57 वटा। ल बुझ्नुभयो नि, यसको सही एन्सर डी, डी हो। यसरी बुझ्नु पर्यो, प्याकेज डिल भनेको 20वटा कन्ट्रीहरू अब युएनओ को मेम्बरसिप दिनुपर्छ भनेर प्रस्तावित भएको थियो, जसमध्ये 4वटा रिजेक्ट भयो र 16वटा, अब 20मा 4वटा घटिसकेपछि त्यतिखेर उत्तरी कोरिया, दक्षिणी कोरिया, उत्तरी भियतनाम, दक्षिणी भियतनाममा के चलिरहेको थियो साथीहरू? गृहयुद्ध चलिरहेको थियो। पछि चाहिँ तिनीहरू पनि अहिले सदस्य छन्, तर त्यति बेला चाहिँ सदस्यता प्राप्त गर्न सकेन। 4वटा रिजेक्ट भइसकेपछि 16वटा बाँकी थियो। 16वटामा नेपाल पनि एउटा थियो। हो, त्यो 16वटा कन्ट्रीलाई एकमुष्टमा मेम्बरसिप दिएको घटनालाई युएनओ को इतिहासमा प्याकेज डिल भनिन्छ। प्याकेज डिल नेपाल सँगसँगै सार्कको अर्को कुन थियो त साथीहरू? श्रीलङ्का थियो, श्रीलङ्का थियो, श्रीलङ्का। र अर्को चाहिँ आसियनको भन्नुपर्दा कम्बोडिया र लाओस। आसियनको कुन कुन थियो त? कला भनेर सम्झिँदा हुन्छ, कम्बोडिया र लाओस। ल यहाँ दिएको विकल्प मध्ये कुन विकल्प सही त? डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? सशस्त्र प्रहरी निरीक्षक 2080 सालमा सोधेको क्वेसन हो। बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? नेपालको काठमाडौँ, भारतको मुम्बई, बङ्गलादेशको ढाका, भुटानको थिम्पू। र यसको सही एन्सर के हो? ल र यति चाहिँ याद राख्नु साथीहरू, पम्पाज एजुकेसनले तपाईहरुलाई पेज मार्फत पनि एजुकेसनल कन्टेन्टहरू म्याक्सिमम भन्दा म्याक्सिमम प्रोभाइड गरिरहेछ। हामीले सकेसम्म धेरै क्लासहरू पनि डेमोको रूपमा निशुल्क रूपमा लाइभ गरिरहेछौँ। र अझै भन्नुपर्दा नयाँ नयाँ एक्स्ट्रा कुराहरू पनि पम्पाज एजुकेसनले अल ओभर नेपालमै फर्स्ट टाइम लन्च गरिरहेछ, त्यो पनि तपाईहरुलाई मैले जानकारी गराएँ। ल बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही एन्सर के हो त? अब चाहिँ तपाईहरुलाई अझै मैले एउटा के गुड न्युज सुनाएँ त, अबदेखि करेन्ट एफेयर्सको पनि कुराहरू म अब चाहिँ डाइरेक्ट एक्टिभली भएर पम्पाज एजुकेसनको पेज मार्फत डेली एक दुईवटा करेन्ट एफेयर्स पोस्ट गरिरहन्छु साथीहरू। हो, त्यो अब चाहिँ रेगुलर बेसिसमा हुन्छ, पहिले धेरै गर्यो, अब चाहिँ रेगुलर बेसिसमा म गर्छु। हो, त्यसलाई पनि सेयर गर्नु होला, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट करेन्ट एफेयर्सहरू खोजेर तपाईँहरूको लागि लिएर आउँछु है। ल बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? त्यसको सही एन्सर बङ्गलादेशको ढाका। योभन्दा अगाडि चाहिँ बङ्गलादेशको ढाका कहिले त? 2014 सेप्टेम्बर 13। तत्कालीन प्रधानमन्त्री को थियो त? त्यतिखेर बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना, शेख हसिना है, शेख हसिना। ल यसको सही एन्सर के हो त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। खोइ त साथीहरू सेयर गर्नुहोस् न, सेयर गर्नुहोस् न। तपाईँहरूलाई यति त मैले रिक्वेस्ट अहिलेसम्म जिन्दगीमा कसैलाई पनि गरेको छुइनँ। यसरी चाहिँ के भन्दैछ, भिख माग्ने जस्तै अब सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गर्नुहोस् भन्छ नि।
अटेरी केटो म भनेर। अब यहाँ स्टुडेन्टहरू जति भन्यो नि म गर्दिनँ भनेर त्यस्तो माइन्डसेटको पनि हुनुहुन्छ होला सायद, हो कि होइन? को को हो त्यस्तो? साथीहरू ल सेयर गर्नु पर्यो क्या, तपाईँहरूले सेयर गर्नुभयो भने भोलि चाहिँ झन् अझै नयाँ नयाँ क्वेसनहरू बनाउन मन गर्छ क्या, त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ क्या साथीहरू। ल यसको सही एन्सर के हो त? बङ्गलादेशको राजधानी ढाका, 2014 सेप्टेम्बर 13, सी यसको सही एन्सर। नेक्स्ट क्वेसन, र जीके रिलेटेड केही डाउट केही क्वेसन छ भने सोध्नुहोस् न मलाई। ल नेक्स्ट क्वेसन, तलका मध्ये कुन जैविक तत्त्व हो? मधेस 5 2080 सालमा सोधेको क्वेसन हो। वाटर, एयर, सोइल, एनिमल। ल यो त एकदम सजिलो क्वेसन हो, सबैले मिलाउनुहुन्छ होला। ल कसैलाई पनि गरेको छुइनँ यति रिक्वेस्ट भनेर सेयर गर्नु सेयर गर्नुहोस् भनेर, आफ्नो जिन्दगीमा कसैलाई पनि गरेको छुइनँ है। ल अब तपाईँहरू आफै बुझ्नुहोस् न, कसैलाई पनि गरेको छुइनँ भने सबै त्यो भित्र पर्यो क्या। ल हजुरको म्याम भए पो रिक्वेस्ट गर्नु पर्यो। ल छैन, टेन्सन छैन, गर्नु पर्दैन रिक्वेस्ट। तपाईँहरू हो क्या अब साथीहरू, तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गर्नुपर्छ र तपाईँहरू चाहिँ झन् चाहिँ जानेर को गर्छ सेयर, फ्रीमा पाइरहेछु भयो सक्यो, त सेयर गर्नुपर्छ है साथीहरू। नेपालका मध्ये सरी तलका मध्ये जैविक तत्त्व कुन हो त? एनिमल। यिनीहरू जैविक तत्त्व हो त? होइन नि, होइन नि। कुन हो त साथीहरू? एनिमल। एनिमल चाहिँ के हुन्छ त साथीहरू? डिकम्पोज हुन्छ, सड्छ गल्छ, हो कि होइन? त्यही भएर यसको सही एन्सर के भयो त? डी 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 एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ल ठिक छ, ठिक छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल दिगो विकासको लक्ष्य 2 केसँग सम्बन्धित छ? कर्मचारी सञ्चय कोष 5 2080 साल 9 को महिना 11 गते सोधिएको क्वेसन हो। अप्सन ए भोकमरी अन्त्य, लैङ्गिक समानता, सबल पूर्वाधार र निर्माण, दिगो आर्थिक वृद्धि। ल यसको सही एन्सर के हो त साथीहरू? हो दिगो विकासबाट प्रायः जसो एउटा न एउटा क्वेसन सोधिरहेको हुन्छ। युएनओको बडापत्र कति पटक संशोधन भयो? 3 पटक। 100% स्योर 3 पटक बस्नुहोस्। जसलाई बुकहरूको कुरा यताउति कुरा मान्ने मन छ भने मान्दा हुन्छ, 3 पटक। त्यसको लागि म डिबेट गर्न पनि तयार छु, जहाँ जोसँग पनि डिबेट गराउँदा हुन्छ। युएनओको बडापत्र कति टाइम? 3 टाइम्स। क्लासमा मैले डिटेलमा एक्सप्लेन गरिसकेको छु, त्यसमा अब तपाईँहरू डाउटमा नपर्नु होला है। ल दिगो विकासको लक्ष्य, किनभने युएनओको बडापत्र वेबसाइटमै त्यो कुरा उल्लेख गरेको छ। ल दिगो विकासको लक्ष्य 2 केसँग सम्बन्धित छ त साथीहरू? यसको सही एन्सर भोकमरीको अन्त्य। यो लैङ्गिक समानता, जेन्डर इक्वालिटी, लैङ्गिक समानता भनेको लक्ष्य नम्बर 5 मा, सबल पूर्वाधार र निर्माण इनोभेसन भनेको आई भनेको 9, लक्ष्य नम्बर 9 मा, दिगो आर्थिक वृद्धि दर भनेको लक्ष्य नम्बर 8 मा। ल यसको सही एन्सर के भयो त साथीहरू? भोकमरी, भोकमरीको अन्त्य। पहिले गरिबीको अन्त्य, त्यसपछि भोकमरीको अन्त्य, ल त्यसपछि गुड हेल्थ एन्ड वेलबिङ। ल त्यसपछि चाहिँ अब चाहिँ तपाईँहरू यो 17वटा लक्ष्यहरू छ, यहाँ अहिले पोसिबल छैन, तपाईँहरू क्लासमा मजाले पढ्नु भएको छ, त्यो घोक्नु होला है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। ल टेलिफोनको आविष्कार कसले गरेका हुन्? एनटिसी, 2080 साल 4 को महिना जुनियर टेक्निसियनमा सोधिएको क्वेसन हो। स्यामुअल मोर्स, अर्को चाहिँ अलेक्जेन्डर ग्राहम बेल, अर्को चाहिँ हान्स लिपर्से, अर्को चाहिँ हेनरी केभेन्डस। ल यसको सही एन्सर के हो साथीहरू? यो अङ्ग्रेजहरूको नाम नै उच्चारण गर्न धेरै गाह्रो हुन्छ, तर यहाँ चाहिँ तपाईँहरू कसरी सम्झिन सक्नुहुन्छ त साथीहरू? टेलिफोन भनेको तपाईँहरू के बुझ्नु पर्यो त? बेलसँग। टेलिफोन भनेको घन्टीसँग, बेल, बेल भनेको अलेक्जेन्डर ग्राहम बेल भनेर यसरी बुझ्दा हुन्छ। यसरी यसको सही एन्सर के हो त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है, धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसनमा गए। यो साइन्स रिलेटेड अरू अरू फिडब्याक म नेक्स्ट सेसनमा लिएर आउँछु साथीहरू। यो विज्ञान प्रविधि भनेको हल्का चाहिँ यसमा चाहिँ गाह्रो गाह्रो टर्म्सहरू। ल यो करेन्ट एफेयर्सबाट छ साथीहरू। गोर्खापत्र, यहाँ गोर्खा लेख्नुहोस्, यहाँ टाइपिङ हल्का एरर भएको छ। गोर्खापत्रमा समाचार प्रकाशन हुने 46औं भाषा कुन हो? यो राष्ट्रिय स्तरको करेन्ट एफेयर्स हो। Bambule Rai, option B Rana Tharu, option C Kulung, option D Danuwar. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्।
अब यो क्वेसन सकिन लाग्यो। अब चाहिँ तपाईहरु चाहिँ यसलाई अझै धेरैभन्दा धेरै सेयर गर्दै हुनुहुन्छ, त्यो हेरेर एकदम खुसी लाग्यो। भोलि चाहिँ अझै योभन्दा बढी इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउँछु साथीहरू, जसमा 5-6 वटा करेन्ट अफेयर्सको क्वेसनहरू पनि, म्याक्सिमम क्वेसनहरू करेन्ट अफेयर्सबाट सोध्छ, त्यो पनि म समावेश गर्छु। र क्वेसनहरू एकदम सान्दर्भिक, एकदम इक्जाममा सोधिने खालको त्यस्तो क्वेसनहरू लिएर आउँछु है। ल, गोरखापत्रमा समाचार प्रकाशन हुने 46औं भाषा कुन हो? यो एकदम इम्पोर्टेन्ट क्वेसन हो करेन्ट अफेयर्सको दृष्टिकोणले। यसको सही एन्सर के हो त साथीहरू? कुलुङ भाषा। कुलुङ भाषा यो विशेष गरी पूर्वी पहाडी जिल्लाहरू जस्तै सोलुखुम्बु, शङ्खसभा, भोजपुर, पाँचथर, झापा, मोरङ, इलाम इत्यादि जिल्लामा कुलुङ जातिले बोल्ने भाषा कुलुङ राई है, कुलुङ राई। यसको सही एन्सर के हो त? C, C. यो कहिले त? 2082 साल, 2082 साल 8 को महिना 8 को डबल कति हुन्छ त? 16, 16, 16 गते, 16 गतेदेखि यो भाषामा प्रकाशन हुन थाल्यो कुलुङ भाषा। अहिले 46वटा भाषामा प्रकाशन हुन थालिसकेको छ। यो बाम्बुले राई भनेको 45औं भाषा हो, 45औं भाषा, 45औं भाषा। त्यसपछि यो राणा थारू भनेको 44औं भाषा, 44औं भाषा। ल, यसको सही एन्सर के हो त? सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल, बाम्बुले राई 2081 साल पुस 11 गते, ल ठिक छ। 2080 साल कार्तिक 4, ल ठिक छ। ल, यसको सही एन्सर के हो त साथीहरू? सी। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको यहाँ 21औं भयो, सरी है, 21औं नलेखौँ, 29औं मुख्य सचिव। यहाँ चाहिँ हल्का टाइपिङ बिगारेको छ हाम्रो प्राविधिक साथीहरूले। ल, म यो क्वेसन तपाईँहरूलाई पढेरै सुनाउँदैछु। नेपालको 29औं मुख्य सचिव, मुख्य सचिव सचिवालय यसरी पनि बुझ्दा हुन्छ। नेपालको 29औं मुख्य सचिवको रूपमा को नियुक्ति भएका छन्? 29औं मुख्य सचिव को हुन्? ल, हालको मुख्य सचिव को हुन्? यसरी क्वेसन सोधिन सक्छ। मुख्य सचिव भनेको निजामती सेवामा सबभन्दा उच्च, सबभन्दा ठुलो पोस्ट, सबभन्दा उच्च ओहदा भनेको मुख्य सचिव। अहिले हालको मुख्य सचिव को हो त साथीहरू? सुमन राज अर्याल, सुमन राज अर्याल, सुमन राज अर्याल हो। उहाँ चाहिँ कहिले त? 2082 साल, यो पनि करेन्ट अफेयर्सबाटै हो साथीहरू। 2082 साल 8 को महिना 8 गते, 8 को महिना 8 गते। कति हो मुख्य सचिवको रूपमा त? 29औं मुख्य सचिवको रूपमा, 29औं मुख्य सचिवको रूपमा, 29औं मुख्य सचिवको कार्य अवधि कति वर्ष हुन्छ त साथीहरू? कार्य अवधि 3 वर्ष हुन्छ, 3 वर्ष, 3 वर्ष, 3 वर्ष। सबभन्दा पहिलो मुख्य सचिव भन्नुपर्दा चन्द्रबहादुर थापा 2012 साल असोज 18 गते, त्यो पनि तपाईँहरू हेरेर जानु होला, त्यो नोटमा छ है। अब यति प्रश्नहरू आजको कक्षामा मैले गराएँ। अब चाहिँ हाम्रो फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। यो नम्बरमा तपाईँहरू सम्पर्क गर्नुहोला। नासु खरिदार, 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 भोलि 20वटा प्रश्न लिएर आउँछु है साथीहरू। नासु खरिदार, अझै भन्नुपर्दा एनइए विद्युत प्राधिकरण, टिएससी र एसआई इन्सपेक्टरको साथीहरू हुनुहुन्छ भने उहाँहरू तपाईँहरू यो कोर्सहरूको लागि तयारी गर्न चाहँदै हुनुहुन्छ भने ढुक्क भएर मजाले पम्पा एजुकेसनमा तपाईँहरू जोइन गर्दा हुन्छ। किनभने यो प्रोग्रामको लागि हामीसँग इन हाउस टिचर छ र अलरेडी हामीसँग एक लट रिकर्डेड भिडियो पनि प्रिभियस इयरको छ र यो प्रोग्रामहरू चाहिँ हाम्रो चाहिँ देशकै उत्कृष्ट टिचर टिमहरूद्वारा सहजीकरण गराइरहेछ, त्यो पनि एक्स्ट्रा फिचर। र पम्पा एजुकेसनको आफ्नै एप छ है साथीहरू, हामीले आफ्नै त्यो एप डेभलप गरेको छौँ। यो एप चाहिँ कुनै थर्ड पर्सनसँग हामी चाहिँ टाइप गरेर त्यसरी चाहिँ लिएको छैनौँ, हामी त्यसमा म्याक्सिमम भन्दा म्याक्सिमम फिचरहरू हाल्न सक्छौँ, तपाईँहरूको आवश्यकता अनुसार हामी चाहिँ त्यसलाई चेन्ज गर्न सक्छौँ र तपाईँहरूको सबै कुराहरू सिक्योर रहन्छ के, बुझ्नुभयो नि। भिडियोदेखि लिएर तपाईँहरूको कन्ट्याक्ट डिटेल्स सबै सिक्योर रहन्छ के, किनभने त्यो एप चाहिँ हाम्रो हो के, बुझ्नुभयो नि। थर्ड पर्सनको भयो भने जे पनि हुन सक्छ। विकल सर, ल अब यहाँ चाहिँ तपाईँहरूलाई मैले अझै के जानकारी गराएँ त, जस्तै अब सधैँ सधैँ 5 बजे अब तपाईँहरू रेडी भएर बस्नु होला। तपाईँहरू जीके फर्स्ट पेपरमा डर लागिरहेछ भने मजाले 1-2 महिना यो क्वाड सेसन तपाईँहरू रेगुलर बेसिसमा लिनु होला, तपाईँहरूको फर्स्ट पेपरमा नाम निस्किन्छ, स्योर निस्किन्छ है। त्यसको लागि अझै थप कन्टेन्टहरू जुटाउनु पर्ने हुन्छ र यहाँबाट मक टेस्ट जस्तै प्र्याक्टिस गर्नुभयो भने एकदम इम्प्रुभ हुन्छ क्या साथीहरू, जुनसुकै सेक्टरको लागि पुग्छ यो, जुनसुकै सेक्टरको लागि, त्यो मैले ग्यारेन्टी लिएँ। भोलि गएर शाखा अधिकृत, नायब सुब्बा, खरिदार सबै भोलि गएर म इम्पोर्टेन्ट करेन्ट एफेयर्सको क्वेसनहरू बनाउँछु है। अहिले मेरो काम चाहिँ करेन्ट एफेयर्समा भइरहेछ, अब करेन्ट एफेयर्सको क्वेसनहरू म बनाएर भोलि चाहिँ झन् अझै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउँछु। र जीके च्याम्पियन तपाईँहरू अल इन वान जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, यो जीके च्याम्पियन बुकमा भएको डाटाहरू मजाले पढ्नुभयो भने जीकेमा तपाईँहरूलाई कुनै सेक्टरतिर गाह्रो हुँदैन के। यो बुक चाहिँ तपाईँहरू नजिकको स्टेसनरीमा दीपक सरको भनेर माग्नुभयो भने पाउनुहुन्छ। अनलाइन पनि त्यसको अनलाइन पनि डेलिभरीको सुविधा छ साथीहरू। त्यसको लागि चाहिँ हाम्रो पेजमा दिएको नम्बरहरूमा सम्पर्क गर्नुहोला, त्यहाँबाट पनि तपाईँहरू त्यो कुराहरू मजाले यो आफ्नै स्थानीय तहमा आफ्नै गाउँघरमा अनलाइन अर्डर गर्न सक्नुहुन्छ है। ल ल, आज हो टोपी दिवस साथीहरू। यसो हो साथीहरू, नेपालीहरूको पहिचान, नेपालीहरूको शान यसो बुझ्नु पर्यो साथीहरू। आज चाहिँ हाम्रो ढाका टोपी दिवस पनि र अझै भन्नुपर्दा अङ्ग्रेजी क्यालेन्डर अनुसार नयाँ वर्ष 2026 को पहिलो दिन पनि हो। र अझै तपाईँहरूलाई मैले के जानकारी गराएँ त, अब पम्पा एजुकेसनमा नायब सुब्बा खरिदारलाई टार्गेट गरेर first paper, second paper, third paper तीनवटै पत्र अब रेगुलर तपाईँहरूको अहिले चाहिँ अब नयाँ टपिक आज चाहिँ तपाईँहरूको जीकेमा पुरस्कारहरू रिलेटेड कुरा हुन्छ। त्यसपछि भोलिदेखि आर्थिक अवस्था हुन्छ, आर्थिक अवस्था त्यो सबैको लागि सुरुदेखि हुन्छ। र त्यसै गरी आइक्यूमा रमन सर हुनुहुन्छ, रमन सरले एकदम मजाले तपाईँहरूलाई बुझाएर 3 चोटि 4 चोटि क्वेसन गरेर पनि बुझाउनुहुन्छ। र पम्पा एजुकेसनमा पढिसकेपछि तपाईँहरूलाई अझै एउटा के फाइदा छ त साथीहरू, जस्तै आइक्यू, रिटर्न र जीके को क्वेसनहरू तपाईँहरू डाइरेक्ट टिचरलाई पनि पठाएर, जस्तै रिटर्नको क्वेसन तपाईँ महेश कोली सरको नम्बर हामी दिन्छौँ हाम्रो स्टुडेन्टलाई, महेश कोली सरलाई डाइरेक्ट कन्ट्याक्ट गरेर मैले यस्तो टाइपको एन्सर लेखेको छु सर, यसमा कति मार्क्स आउँछ, कहाँ मिस्टेक छ त्यो चेक गरिदिनु पर्यो भनेर डाइरेक्ट पर्सनली पनि चेक गरिदिनुहुन्छ। इक्जामको त्यो चेक हुन्छ नै हुन्छ। तपाईँहरू ल कुनै दिन कुनै एउटा क्वेसन लिनुभयो, त्यसको प्र्याक्टिस गर्नुभयो, अब त्यसमा कति मार्क्स आउँछ त, कति मार्क्स आउनु पर्ने हो, कहाँ के के त्रुटिहरू छ, त्यो सबै कुराहरू महेश कोली सर। आइक्यूमा कुनै डाउट लाग्यो भने रमन सर, जीकेमा केही डाउट लाग्यो भने म छु है। ल अब 6 बजेदेखि 10 बजे, ल अब 6 देखि 10 बजे, 6 देखि 10 बजे रेगुलर भन्दैछु, नन स्टप हाम्रो क्लास छ क्या। 6 देखि 7 विद्युत प्राधिकरणको छुट्टै, 6 देखि 7 नायब सुब्बा खरिदारको छुट्टै, 7 देखि 8 असो इन्सपेक्टरको छुट्टै, 7 देखि 8 फेरि उता जीके नायब सुब्बा खरिदारको छुट्टै, 8 देखि 9 नायब सुब्बाको छुट्टै, त्यसपछि 9 देखि 10 खरिदारको छुट्टै हो। त्यसरी क्वेसनहरू, त्यसरी क्लासेसहरू भइरहेछ। र बिहान चाहिँ 5:30 देखि 6:30 शिक्षक सेवाको छुट्टै, यसरी क्लासेसहरू भइरहेछ है। ल ल म प्राय सोध्ने भए हो, सोध्नुहोस् साथीहरू, सोध्नुहोस्। कहिले काहीँ म्यासेज ढिलो रिप्लाई हुन सक्छ, तर चाहिँ ल एनटिसीको तयारी कोही गर्दै हुनुहुन्छ भने एनटिसीको अहिले चाहिँ नयाँ सिलेबस आउन बाँकी छ। नयाँ सिलेबस आयो भने अनि मात्र एनटिसीको तयारी गर्नु होला, सिलेबस चेन्ज हुने कुरा छ है। र विद्युत प्राधिकरणको यही पुस मसानसम्म भ्याकेन्सी खुल्छ र नासुको 30 गते विज्ञापन आउन गइरहेछ र भारी मात्रामा विज्ञापन आउँछ साथीहरू। मैले त्यहाँको अब सरहरूसँग सोधेर थाहा पाएको कुरा हो। र अझै फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। आजलाई यति गर्दै भोलि फेरि 5 बजे भेट्ने बाचा गर्दै तपाईँहरूमा आज बिदा लिएँ। Thank you everyone, wishing you very very happy new year. र अझै भन्नुपर्दा ढाका टोपी दिवसको पनि हार्दिक हार्दिक शुभकामना। धन्यवाद, धन्यवाद, thank you.
ल सरलाई धेरै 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 धन्यवाद। हाम्रो रेगुलर रूपमा आजबाट अफिसियल्ली हामीले स्टार्ट गरिसकेका छौँ साथीहरू। जति पनि साथीहरू पम्पाज एजुकेसनमा फर्स्ट टाइम हुनुहुन्छ, प्लिज कमेन्ट फर्स्ट टाइम है। फर्स्ट टाइम कमेन्ट गर्नुहोस् त ल साथीहरू फटाफट। र तपाईँहरूले धेरैले नेपाल टेलिकमको सोधिरहनु भएको छ, म सम्पूर्ण जानकारीहरू दिन्छु है। तपाईँहरू के को तयारी गर्दै हुनुहुन्छ भन्नुहोला। यदि तपाईँहरू फर्स्ट टाइम हुनुहुन्छ भने फर्स्ट टाइम लेख्नुहोस्, रेगुलर जोडिरहनु भएको छ भने रेगुलर लेख्नुहोस्, र पम्पाजको स्टुडेन्ट हो भने पम्पाज स्टुडेन्ट लेख्नुहोस्। ल फटाफट लेख्नुहोस् त साथीहरू। म तपाईँहरूको धेरै त होइन, जम्मा 10 मिनटको समय लिन्छु, सबै इन्फर्मेसनहरू प्रोभाइड गर्छु है। तपाईँहरू फर्स्ट टाइम हुनुहुन्छ भने फर्स्ट टाइम लेख्नुहोस्, रेगुलर हुनुहुन्छ भने रेगुलर, पम्पाज स्टुडेन्ट हुनुहुन्छ भने पम्पाज स्टुडेन्ट लेख्नु होला। र हाम्रो पम्पाज एजुकेसनमा अहिले नेपाल टेलिकमको क्लास छिट्टै सुरु हुँदैछ। धेरैजना साथीहरूले नाम टिपाएर राख्नु भएको छ। यदि तपाईँहरूलाई पनि नाम टिपाएर राख्नु छ भने यो नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ। हामी तपाईहरुको नाम टिपाइराख्छौँ र सिलेबस आएकै दिनबाट हामीले क्लास सुरु गर्छौँ। अहिले किन हामीले बन्द गरेको छौँ, हामीले अस्ति एक महिना स्टार्ट गरेर पनि हामीले अफ गरेका छौँ, किनभने यो सिलेबस चाहिँ नयाँ आउँछ, त्यही अनुसार फेरि तपाईहरुलाई गराउँछौँ। त्यसै गरी हाम्रोमा अहिले नेपाल पुलिसको असै इन्सपेक्टरको क्लासहरू भइरहेको छ साथीहरू, खरिदार नायब सुब्बाको स्पेसल क्लासहरू भइरहेको छ, डेडिकेटेड क्लासेसहरू भइरहेको छन्, शिक्षक सेवा आयोगको फर्स्ट पेपरको क्लासहरू भइरहेको छ, नेपाल विद्युत प्राधिकरण इलेक्ट्रिसिटी अथोरिटीको पनि भइरहेको छ, एनइए को तपाईहरुको फिफ्थ लेभलको एउटा एडमिनिस्ट्रेसन भइरहेको छ, अर्को चाहिँ एकाउन्टको भइरहेको छ। यसरी क्लासेसहरू तपाईहरुलाई विभिन्न संस्थानका, विभिन्न तहका, विभिन्न सेवाका हामीले तपाईहरुलाई प्रोभाइड गरिरहेका छौँ। फर्स्ट टाइम जोडिरहनु भएको साथीहरूले प्लिज फर्स्ट टाइम लेख्नु होला। सबैजनालाई स्वागत छ पम्पाज एजुकेसनमा। तपाईहरु हामीसँग कनेक्ट हुनको लागि एक नम्बरमा तपाईहरुले हाम्रो पम्पाज एजुकेसनको एप डाउनलोड गर्नु होला साथीहरू। फ्रीमा तपाईहरुले एप डाउनलोड गरेर एक्जाम दिन सक्नुहुन्छ। त्यसै गरी तपाईहरुले हाम्रो वेबसाइट मार्फत पनि कनेक्ट गर्न सक्नुहुन्छ, जस्तै www.pampajeducation.com.np मा पनि तपाईहरु जोडिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो व्हाट्सएप रहेको छ 9811332116, 9851357120, यी नम्बरहरूमा पनि तपाईहरुले कन्ट्याक्ट गरेर तपाईहरु जोडिन सक्नुहुन्छ है। र हाम्रो पम्पाज एजुकेसनको युट्युब च्यानल रहेको छ, त्यसै गरी फेसबुक आइडी रहेको छ, टिकटक रहेको छ, सबै मार्फत जोडिन सक्नुहुन्छ। त्यो कुरा तपाईहरुलाई जानकारी गराए है। र तपाईहरु के को तयारी गर्दै हुनुहुन्छ भन्नु होला। र हाम्रो शिक्षक सेवा आयोगको पनि क्लासहरू भइरहेको छ। शिक्षक सेवा आयोगको क्लासको कुरा गर्नुपर्दा बिहान 5:30 बजेदेखि जीके को क्लास, बेलुका 6 बजेदेखि आइक्यू को क्लास, बेलुका 7 बजेदेखि जीके को क्लास, बेलुका 8 बजेदेखि शिक्षाको क्लास, बेलुका 9 बजेदेखि क्वाड सेसन भइरहेको छ। एजुकेसनको यसरी भइरहेको छ। अब खरिदारको कुरा गर्नुपर्दा 5:30 बजे जीके को क्लास, 6:30 बजे डेडिकेटेड रिटर्नको क्लास भइरहेको छ, जुन अहिले थर्ड पेपर भइरहेको छ साथीहरू, सरी सेकेन्ड पेपरको सेकेन्ड सेक्सन भइरहेको छ, सेकेन्ड सेक्सन है। त्यसै गरी हाम्रो बेलुकाको समयमा 6 PM मा आइक्यू भइरहेको छ, 7 PM मा जीके भइरहेको छ र 9 बजे 9 PM मा चाहिँ हाम्रो म्याथमेटिक्स भइरहेको छ। यसरी चाहिँ क्लासेसहरू हुन्छ। नायब सुब्बाको पनि छुट्टै क्लासेसहरू भइरहेको छ। र यदि तपाईहरू नासु खरिदार बोथ लिन चाहनुहुन्छ, नायब सुब्बा एन्ड खरिदार बोथ लिन चाहनुहुन्छ भने जस्ट now call, तपाईहरू यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। तपाईहरूलाई विशेष चाहिँ तपाईहरूलाई एडमिसन गराउँछौँ विशेष डिस्काउन्टका साथ। तपाईहरू यसमा जोडिनु होला। सबैजनालाई welcome छ है। यो नम्बरमा भर्खरै कन्ट्याक्ट गर्नुहोस् अथवा व्हाट्सएपमा मेसेज गर्दा पनि हुन्छ है। नासु खरिदारको फी सोधिरहनु भएको छ। हाम्रो नायब सुब्बाको नासुको फी चाहिँ 8000 हो साथीहरू, अल पेपर। त्यसै गरी खरिदारको लागि चाहिँ तपाईहरुको 7000 हो, जुन चाहिँ अल पेपर हो। यसमा तपाईहरुको विथ अनलाइन एक्जाम, रिटर्नको exam, return exam with copy check है, कपी चेक गरेर मिल्छ। एनटिसी अफिसरको सिलेबस चेन्ज हुन्छ र भन्नुभयो। एनटिसीको अफिसर चाहिँ अहिले हामीले चलाउँदैनौँ, त्यसको लागि सरी। तपाईहरुको एनटिसीको लागि चाहिँ तपाईहरुको चौथो तहको मात्र चलाउँछौँ है, एनटिसी फोर्थको मात्र चलाउँछौँ साथीहरू। अहिले हाम्रोमा सिक्स लेभलको छैन है, फोर्थ लेभलको चाहिँ तपाईहरुलाई हामीले क्लासहरू गराउँछौँ। दीपक सरको आज क्लास हुँदैन, 8-7 बजेदेखि रेगुलर क्लास थियो, तर सरको अहिले छैन। सरको आर्थिकको क्लासहरू हाम्रो सुजन सरले पढाइरहनु भएको छ, आर्थिक विकासको क्लासहरू हुन गइरहेको छ। 7 बजे जीके को क्लास छ है। ल सर, फिफ्थको लेखाको अलग ग्रुप बन्छ भन्नुभयो हो। हाम्रोमा अहिले एनइए को फिफ्थ लेभलको चाहिँ फर्स्ट पेपरको रिटर्न भइरहेको छ साथीहरू। रिटर्नको 50% कोर्स सक्ने बित्तिकै हामीले के गर्छौँ, एकाउन्टको सेपरेट ग्रुप हुन्छ है। त्यसै गरी लेखाको सरी एडमिनिस्ट्रेसनको चाहिँ सेपरेट ग्रुप हुन्छ है, सेपरेट ग्रुप हुन्छ। ल त्यसरी तपाईँहरूलाई जानकारी गराएँ। शिक्षक सेवा भन्नुभयो, शिक्षक सेवाको क्लासहरू हाम्रो अहिले शिक्षाको लागि विशेष सुरेश सरले हेर्नुहुन्छ, जीके को लागि दीपक सरले हेर्नुहुन्छ, आइक्यू को लागि रमन सरले हेर्नुहुन्छ, आइसिटी को लागि सन्दीप पोखरेल सरले हेर्नुहुन्छ है, सन्दीप सर। ल यसरी चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ। ल सबैजनालाई स्वागत छ पम्पाज एजुकेसनमा। रेगुलर रूपमा क्लासेसहरू भइरहेका छन्, तपाईँहरू जोडिन सक्नुहुन्छ है, जोडिन सक्नुहुन्छ। ल अब नयाँ साथीहरू।